नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। जनतालाई आत्महत्यासम्मको स्थितिमा पुर्याउने देशमा कुनै निकाय छ भने त्यो वैदेशिक रोजगारीका नाममा फस्टाइरहेका दलालहरू हुन्, सहकारी चलाइरहेका तर सहकारीबारे ज्ञान सिप र अवधारणाबारे समेत ठ्याम्मै जानकारी ज्ञान नभएकाहरू हुन्। बैङ्क तथा वित्तीय क्षेत्रमा बढिरहेको मनोपरी अर्को कारक हो। सहकारीबाट लुटिएका ठगिएका पीडितहरू दिनौँजसो मिडियाको सम्पर्कमा आइरहेका छन्। सहकारी विभागले पीडितलाई न्याय दिलाउन नसकेपछि प्रहरीकोमा पुग्दा प्रहरी प्रशासनले सहकारीका हजारौं पीडितहरूलाई न्याय दिलाउन नसकेपछि डुब्दै गएका सहकारी पीडितहरू मिडिया सामु सहयोगका लागि आइपुग्ने गरेका छन्। तर देशको आर्थिक स्थिति यति डामाडोल भइसक्यो कि पीडित देख्दा सहकारीका सञ्चालकहरू तर्सिने, सहकारी सञ्चालक देख्दा पीडितहरू मुरमुरिने स्थिति छ। उपलब्धि नाम गरेको एउटा सहकारीले काठमाडौँमै व्यवसाय सुरु गरेको 13 वर्ष बित्यो। राम्रोसँग सेवा सुरु गरेको सहकारीले बचतकर्ताको रकम फिर्ता नदिएर अहिले तनावपूर्ण जीवन बनाइदिएको छ बचतकर्ताहरूको। सुरुमा हेरौँ यो रिपोर्ट। यो काठमाडौँको लाजिमपाटमा रहेको उपलब्धि बहुउद्देश्य सहकारी संस्था। यसका सञ्चालकले गर्ने उपलब्धि आफ्नो लागि मात्रै हो। तपाईँ हामीलाई यसले पार्ने भनेको बिचल्ली नै हो। यसले बचतकर्ताको पचासौँ लाख रुपियाँ झ्वाम मात्रै पारेको छैन दर्शकवृन्द, अस्ट्रेलिया जाने तर्खरमा रहेकी एक किशोरीको भविष्य नै अन्धकारमा धकेलिदिएको छ। यसका अध्यक्ष हुन् विपिन शर्मा अनि सञ्चालकको रूपमा श्रीमती प्रतिभा निरौलालाई राखेका छन्। श्रीमान श्रीमती मिलेर बचतकर्ताको लाखौं रकम अपचलन गरेको विषय आजको समय चक्रमा देखाउँदैछौँ। सोलुखुम्बुकी स्निका भुजेल काठमाडौँमा बसेर पढ्दै थिइन्। पढाइकै सिलसिलामा उच्च शिक्षाका लागि उनको अस्ट्रेलिया जाने चाँजोपाँचो मिल्यो। सबै कुरा मिल्दा उनले बाहिर जानका लागि पैसा डिपोजिट भएको बैङ्क स्टेटमेन्ट देखाउनु पर्ने भयो। यही विषय उनले आफ्नो सँगै पढ्ने समकक्षी साथीलाई सुनाइन्। उनै साथीले स्निकालाई भनिन्, मैले चिनेको आन्टी हुनुहुन्छ, त्यहाँ पैसा जम्मा गर, उहाँले बाहिर जाने अरूको पनि काम गर्नुभएको छ, तुरुन्तै काम हुन्छ। स्निकाले साथीको सल्लाह बमोजिम सोच मात्र के बनाउँदै थिइन्, उताबाट आन्टी भनिएकी सहकारी सञ्चालक प्रतिभा निरौलाले स्निकालाई तारन्तार फोन गरेर आफ्नो सहकारीमा पैसा जम्मा गर्न भनिन्। फोनबाटै पैसा जम्मा गर्न ताकेता गरेपछि स्निकाले आफ्नो दाजुसहित गएको साउन 7 गते उपलब्धि बहुउद्देश्य सहकारी संस्थामा लगेर 30 लाख रुपियाँ जम्मा गरिन्। उनीहरूले यो पैसा ब्याज खाने आशमा नभएर 3 दिनभित्र स्टेटमेन्ट सहित रकम निकाल्ने शर्तमा जम्मा गरेका थिए। तर दुर्भाग्य स्निका जस्ता अरू धेरैलाई आफ्नो चङ्गुलमा पारेकी प्रतिभाले पैसा हात पार्न साथ बहानाबाजी सुरु गरेको पीडितको आरोप छ। सहकारीबाट ठगिएकी पीडित स्निकाले 30 लाख रुपियाँ जम्मा गर्दा बिहिबारको दिन थियो। शुक्रबार यसै भयो, शनिबार बिदा, आइतबार तेस्रो दिन पुग्दा प्रतिभाका श्रीमान काहीँ नभएको बिरामी परे। प्रतिभाले पनि आफू नेपाल नभएर श्रीमानको उपचारको लागि भारत पुगेको जानकारी गराइन्। तर आफ्नो बसमा नरहेको समयले स्निकालाई पर्खिने कुरै भएन। समय घर्किँदै जाँदा पनि धार्नी नपुगेका शर्मा दम्पतिले न त पैसा दिए न त बैङ्क स्टेटमेन्ट नै। अन्तत ठुलो जहाजले स्निकालाई पर्खिएन। उनको अस्ट्रेलिया जाने सपना चकनाचुर भयो।
त्यही हो, अब यसरी मेरो लाइफ नै डिस्ट्रोय हुने काम, म बाहिर गएर यतिखेर कति कमाइरहेको हुन्थेँ, पढिरहेको हुन्थेँ, हजुरहरूले यस्तो गरिदिन नहुने हो। अनि अब हजुरहरू पनि एउटा पेरेन्ट होला, अब हजुरहरूलाई आफ्नो छोराछोरी मेरो ठाउँमा भएको भए कस्तो हुन्थ्यो होला, उनीहरूको फ्युचर यस्तो भएको भए के हुन्थ्यो होला भनेर अब त्यो तरिकाले सोचेर मेरो काम गरिदिनु भनेर हामीले अब धेरै कोअपरेट गर्न खोजेको, त्यही पनि भएन कहिले पनि।
अस्ट्रेलियाको रङ्गीन सपना बुनेर सहकारीमा पैसा जम्मा गर्न लगेकी स्निकाले घरको सिरानी मुनि राखेको पैसा नभएर ऋण काटेर लगेको पैसा थियो। यो सबै ऋणको व्यवस्थापन उनकी फुपू स्मिता भुजेलले गरेकी थिइन्। स्निका स्मिताको दाजुकी छोरी हुन्। आफू भलो जगत भलो भन्ने सोचेर भदैनीलाई बाहिर पठाउन आफन्तसँग ऋण काटेकी स्मिता अहिले सहकारीबाट ठगिएपछि बिलख बन्धनमा छिन्।
हेर्नु न, अब हामीले नै अरूसँग खोजेको पैसा हो नि त। अब 30 लाख पैसा त पैसा हामीले दाइको दिदीकोबाट ल्याएको थियो, अर्कै दिदी भेनाको, ठुलो बुवाको दिदी भेनाको।
कहाँबाट ल्याउनु भएको थियो पैसा?
त्यो टाइममा हामीलाई एकदम गाह्रो बनाउनु भएको थियो। हामीले एक महिनाको लागि भनेर लिएको पैसा हो नि त उनीहरूको त, त्यहाँ डिपोजिट गरेर नानी उडिएपछि त फिर्ता पाउने पैसा हो नि त त्यो त। अनि त्यो पैसा अहिलेसम्म उहाँहरूलाई पैसा नै दिनु नदिएपछि त अब हामीले ब्याज उहाँहरूलाई त ब्याज तिरिरहेछ।
3 दिनका लागि राखिएको बचत 8 महिनादेखि फिर्ता नभएपछि पीडित हाम्रो सम्पर्कसम्म आइपुगेका छन्। उनीहरूले यो बीचमा 2 पटक गरेर 3-3 लाखको दरले 6 लाख रुपियाँ फिर्ता पाए, तर त्यो पैसा साहुलाई ब्याज तिर्दै ठिक्क भएको छ। सोझा सिधाको रकम प्रलोभनमा पारेर ठगेपछि हामी वास्तविकता बुझ्न सहकारीको कार्यालयमा पुग्यौँ। पीडित महिला हामीसँग 3-4 महिना पहिले नै सम्पर्कमा आइपुगेका थिए। त्यस समयदेखि सहकारीका सञ्चालकसँग हामीले निरन्तर संवाद गरिरहेका थियौँ।
तर सहकारी सञ्चालकले पीडितलाई आज दिन्छु, भोलि दिन्छु, एक हप्तापछि दिन्छु भन्दै आश्वासन दिएर झुलाइरहेका थिए। अध्यक्ष भनिएका विपिन आकल झुकल कार्यालयमा बचतकर्तासँग छलिएर आउँछन् रे, तर सञ्चालक प्रतिभाले मुख नदेखाएको धेरै भएछ। हामीले कार्यालयमा पुगेर सञ्चालक विपिन शर्मालाई सम्पर्क गरेका थियौँ। उनले सहकारी समस्यामा परेको भन्दै छिट्टै पैसा फिर्ता गर्ने आश्वासन दिएका छन्।
हाम्रो मात्रै होइन, अहिले सबै सहकारीहरूमा समस्या छ, अलिकति गाह्रो अवस्था छ होइन। अब त्यही हो, हामी मिलाएर गर्छौँ, अलिकति समय लाग्छ होइन। होइन, त्यस्तो गर्न खोजेको होइन, अब गर्दा गर्दै अलिकति टाइमली गर्न सकिएन उहाँलाई होइन। अब गर्छौँ हामी, केही समय लाग्छ, हामी गर्छौँ, मिलाउने क्रममा छौँ होइन।
शर्मा दम्पतिले यो पैसा ढिलो चाँडो फिर्ता नगरेर कतिन्जेल भाग्लान्, तर उनीहरूले बचत गर्न लगाएर कसैको भविष्य बर्बाद पारेको क्षतिपूर्ति कसले तिरिदेला? थोरै पनि पाप धर्मको ख्याल नगरी पैसाका खातिर अर्काको भविष्यमाथि खेलबाड गर्ने छुट जो कोहीलाई छैन। निक्षेपकर्ताको पैसा जति जग्गा जमिनमा लगाएर त्यही खेतबारी देखाइदिँदा उन्मुक्ति पाउने छुट सहकारी सञ्चालकहरूलाई छैन। सहकारीले एउटा बचतकर्ताको बचत फिर्ता नगरेर 24 लाख रुपैयाँ नोक्सानी मात्रै बनाइदिएको छैन। सुन्दर भविष्यको खोजी गर्दै अष्ट्रेलिया उड्न लागेकी एक किशोरीको भविष्यमा समेत नराम्रोसँग लात मारेको छ। उपलब्धि सहकारी आफै उपलब्धिको बाटोमा त हिँड्यो नै, बचतकर्ताहरूको भविष्य चाहिँ उपलब्धिहीन बनाइदियो। जीवन नै मर्नु न बाँच्नुको स्थितिमा पुर्याइदियो। फिक्स डिपोजिटमा राखेको पैसा चलाएको भए अर्कै कुरा, बैङ्क इन्टरनेटका लागि, बैङ्किङ स्टेटमेन्टका लागि एक महिनाका लागि भनेर राखेको रकम 2 दिनभित्रै अन्यत्र लगानी गरेर बचतकर्तालाई 9 महिनादेखि शास्ति दिइरहेको छ। यो अपराध उपलब्धि सहकारीका सञ्चालकहरूले तत्काल सच्याउन जरुरी छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। व्यवस्थापन र नियमनको अस्तव्यस्तताका कारणै सहकारी डुबेका छन्। केहीको नियत र केही नीतिगत कुरामा चुक्दा पनि सहकारीहरू टाट पल्टिएका छन्। आजकल कसैले आफ्नो आफन्त नातागोतालाई भर्ती गरेर घर चलाएको शैलीमा सहकारी चलाउँदा पनि धेरैले यो क्षेत्रबाट हात धुनु परेको छ। नाम चलेकै ठुला सहकारीहरू यति बेला समस्याग्रस्त अवस्थामा छन्। केही सहकारीका सञ्चालकहरू रकम हिनामिना गरेको आरोपमा पक्राउ पर्ने र जेल समेत जाने भोग्ने यो स्थितिमा पुगेका छन्। कुनै समय बचतकर्तालाई आकर्षित गर्न सुनको सिक्का बाँड्ने सम्मको अफर ल्याएर ढाडस दिएका सहकारीहरू अहिले बचतकर्ताको पैसा फिर्ता गर्न नसकेर कालो सूचीमा परिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
उपलब्धि बहुउद्देशीय सहकारी संस्थाले आफ्नो आधिकारिक फेसबुक पेजमा निक्षेपकर्तालाई जानकारी दिन बचतको प्रकार देखाएको छ। युवतीको तस्बिर दुरुपयोग गर्दै दुई हात तेर्स्याएर देखाइएको यो ब्यानर अलि निहालेर हेर्नुहोस् त। पछाडि रातो पर्दा राखेर सेतो अक्षरले परैबाट झलक्क देखिने गरी राखिएको यो तस्बिरको दोस्रो बुँदामा भनिएको छ, खातामा चाहेकै समयमा रकम जम्मा गर्न र भुक्तानी लिन सकिनेछ। यो सहकारीले सेतो अक्षरले लेखेर देखाए जस्तो चाहेकै समयमा रकम भुक्तानी लिन सकिने अवस्था भएको भए पीडितहरू हामी ठगियौँ, हाम्रो बचत फिर्ता भएन भन्दै मिडिया गुहारी हिँड्नु पर्थ्यो होला र। अब यो अर्को दिगो बचत सम्बन्धी व्यवस्था हेर्नुहोस्। यो बचत गर्ने सहकारीका सदस्यहरूले महिनामा एकपटक अनिवार्य बचत गर्नुपर्ने भनेको छ। तर सदस्यलाई अनिवार्य बचत गर्न उर्दी जारी गर्ने सहकारीले यो भनेको छैन कि चाहेको बेला अनिवार्य रूपमा तपाईँहरूको बचत फिर्ता दिन्छौँ भनेर। बचत उठाउन ताकेता गर्ने यो सहकारीका सञ्चालकहरूले फिर्ता दिनुपर्ने भएपछि बिरामीको बहानामा दिल्ली छु भन्ने गरेका छन्।
म एक हप्तामा तपाईँहरूलाई जस्तो भए नि डिसिजन दिन्छु भनेको थियो। त्यहाँबाट फेरि ऊ उता कामकै लागि इन्डिया गएको छु भनेर भन्यो। उसको नम्बरमा कन्ट्याक्ट भएन। अनि वाट्सएपमा कुरा गर्दा चाहिँ इन्डिया गएको छु, म आएर कुरा गर्छु भन्यो। अनि अहिले चाहिँ जग्गा खोजेर जग्गाहरू कोही किन्ने मान्छे छ भने चाहिँ म जग्गा बेचाएर दिन्छु भनेर कुरा गर्छ।
दर्ता नम्बर 1755 6566मा दर्ता भएको यो उपलब्धि सहकारी झन्डै 1.5 दशक पुरानो हो। दैनिक ज्याला मजदुरी गर्ने मजदुरहरूले पनि यसमा आफ्नो गच्छे अनुसारको बचत गरेका छन्। तर मजदुरको पसिनाले भिजेको पैसा पनि यी सञ्चालक भनिएका विपिन शर्मा दम्पतिले उछिट्याएपछि धेरै घर न घाटको भएका छन्। यो सहकारीको रवाफ र तामझाम हेर्दा लाग्छ वित्तीय क्षेत्रमा ठुलै फड्को मारेको छ।
तर सबै सदस्यको पैसा कुम्ल्याएर जग्गामा हालेका सञ्चालकहरू नाफा कमाउन खोज्दा चुर्लुम्म डुबेका छन्। यिनीहरूले देखिने गरी अहिले सहकारीको भवन भएको भुइँतलामा व्यापारिक मार्ट खाद्य भण्डार सञ्चालन गरेका छन्। त्यसको अलावा हेटौँडामा जग्गा खरिद गरेको कर्मचारीहरू बताउँछन्।
कसैलाई पनि रिटर्न गर्न सकेको छैन, जग्गाबाट मिलाउँदै हुनुहुन्छ, जग्गाबाट चाहिँ अब मिलाउनुहुन्छ।
हजुर। मतलब अहिले यहाँ जे जति रकम जम्मा भएको छ त्यो सबै चाहिँ जग्गामै लगानी भएको हो।
ठुल्ठुलो डिपोजिटहरू अब कसैले लोन फिर्ता नदिएको, लोनको पैसा नउठेको।
अब जग्गा लगानी हाम्रो पनि बजारबाट लगानी उठिराखेको छैन, समस्या त्यही हो। अब मान्छेलाई फोन गर्दा फोन नगर्नु, म सक्दिनँ, मलाई जे गर्नुहुन्छ गर्नु, त्यसरी भनेर जवाफ दिन्छन्।
हजुर।
निक्षेपकर्ताको बचत फिर्ता दिन नसकेर भागी हिँडेका विपिन शर्मा र प्रतिभा निरौलाले सहकारीमा ताला चाहिँ लगाइसकेका छैनन्। तर प्रत्येक दिन कार्यालयमा बचत फिर्ता माग्न ग्वार ग्वार्ती निक्षेपकर्ता पुगेपछि उनीहरूले नाकमुख देखाएका छैनन्। कर्मचारीलाई केही भन्नु पर्यो भने टेलिफोनबाटै काम चलाउने गरेका रहेछन्। अहिले पनि छिटपुटले ब्याजको लोभमा उनीहरूको सहकारीमा सदस्यहरूले बचत गरिरहेका छन्। तर आफ्नै बडेमानको बिल्डिङमा कार्यालय भएको उपलब्धिको कार्यालयमा हामी पुग्दा 3 जना कर्मचारी थिए। ड्वाङ ड्वाङटी खाली रहेको यो कार्यालयमा काम गरेको तलब समेत नपाएपछि धेरै कर्मचारीले जागिर छोडिसकेछन्। झन्डै 60 करोड माथिको कारोबार रहेको उक्त सहकारीले नियम विपरीत आफू खुसी जग्गामा लगानी गर्दा धेरै निक्षेपकर्ताको बिचल्ली भएको छ। राजनीतिमा समेत चासो राख्ने विपिनले सहकारीको वार्षिक उत्सवमा कोही नेता बोलाउन छुटाएको सायदै होला। नेता बोलाएर सहकारीको बखान गर्न लगाउने अनि त्यही तस्बिर भजाएर विश्वास दिलाई सदस्यहरूलाई खुरु खुरु बचत गर्न आकर्षित गर्ने उनको चतुर्याई यति बेला आएर छताछुल्ल भएको छ। अहिले पनि उपलब्धि बहुउद्देश्य सहकारीमा 1500 साधारण सदस्य छन्। आजभोलि सहकारी चौरमा सुकाएको बिस्कुन जस्तै भएको छ। सहकारी खोल्ने र भाग्नेको प्रतिस्पर्धा नै चलेको छ। बचतकर्ताको रकम कुम्ल्याएर ब्रह्मलुट मचाउने प्रवृत्ति दिनमा 2 गुणा र रातमा चौगुणा बढ्दै गएको तथ्याङ्कले देखाउँछ। यही मेसोमा अहिले लाजिमपाटमा रहेको उपलब्धि बहुउद्देश्य सहकारी पनि मिसिएको छ।
बचतकर्ता र सहकारी बीचको खाडल यति बेला झन गहिरिँदै गएको छ। सहकारीप्रति जनताको भरोसा टुटेको छ। नटुटोस् पनि कसरी? सरकारले औषधि उपचारको लागि दिएको वृद्ध भत्ता पनि तिनै सहकारीका मान्छेले खल्तीमा हालेर टाप कसेका छन्। जो दैनिक ज्याला मजदुरी गरेर छाक काटेर थोरै रकम जम्मा गर्थे, उनीहरूको पनि बचत रकम बोकेर ठगहरू कुलेलाम ठोकेका छन्। रातारात धनी हुने सपनामा सहकारीका ठगहरूकै कारण सहकारी क्षेत्र सङ्कटमा फसेको छ। वृद्ध आमा बुवादेखि दैनिक ज्याला मजदुरी गर्ने श्रमिकलाई धरी ठग्न नछाडेका केही सहकारीका कारण आफ्नो इज्जत र इमान सम्झिने सहकारी पनि समस्यामा परेका छन्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। आजभोलि सहकारी भनेपछि सर्वसाधारण परै तर्सिन्छन्। सहकारीमाथि जनताको विश्वास गुम्दैछ अनि लगानीकर्ताहरू निरीह हुँदैछन्। यसले सर्वसाधारणको दैनिकीमा ल्याएको केही आर्थिक सहजता अब विगतको जस्तो नहुने छाट देखिएको छ, जसका कारण विश्वास गुमाएको सहकारीले जनताको भरोसा जित्न राम्रै पापड बेल्नुपर्ने देखिन्छ। सहकारी र बचतकर्ता बीचको खाडल नपुरिए सहकारीको अस्तित्व समाप्त हुन सक्ने जोखिम बढेको छ। यहाँ दोषी लगानीकर्ता मात्रै छैनन्, केही खुद्रे सामाजिक सञ्जालमा सहकारी डुब्यो भनेर आएको समाचारका भरमा कागले कान लग्यो भन्दै आफ्नो कान छाम्नुको सट्टा सहकारीतिर कुद्ने प्रवृत्तिले पनि अलि बढी नै हल्लामा बल पुगेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
नेपालमा पछिल्लो समय सहकारीको ठगी धन्दाले सहर नै गनाइसकेको छ। सहकारी विभागमा मुद्दाको चाङ केलाएर साध्य लाग्न छाडेको छ। कर्मचारीलाई कुन फाइल पल्टाउने हो भ्याइ नभ्याइ जस्तै छ। आफ्नै बचत रकम नपाएर ठगिनेको सङ्ख्या झन्डै 2000को हाराहारीमा छ भने काठमाडौँ महानगरपालिकाभित्र मात्रै सञ्चालित 41वटा सहकारी विरुद्ध उजुरी परेको छ। यो तथ्याङ्क हेर्दा नेपालमा सहकारीको नाममा ठगी धन्दा पनि राम्रैसँग मौलाएको देखिन्छ। बचत तथा ऋण सहकारी संस्थाको नियामक निकाय सहकारी विभागमा आफूहरू ठग्यौँ भन्दै 1767 जनाले उजुरी हालेका छन्। उजुरीकर्ताहरूको रकम हिसाब गर्दा 81,53,62,774 रुपियाँ हुन आउँछ। यो त विभागमा पुगेर उजुरी हाल्नेको सङ्ख्या मात्रै हो। यस्ता अनगिन्ती ठगीका घटनाहरू छन्। कति पीडितहरू त खोज्न गएका छैनन् अनि कति पीडकहरू भागिरहेका छन्।
सहकारीभित्रको ठगी धन्दा वैदेशिक रोजगारीमा देखिएको विकराल स्थितिभन्दा कम देखिन्न। वैदेशिक रोजगारमा जस्तै दलाल र दुई नम्बर कामका नाइकेहरू सहकारीभित्र छ्यापछ्याप्ती भइसकेका छन्। विभागको तथ्याङ्कमा समेटिएको 41वटा सहकारीको ठगी सूचीमा जसले बचत गरेका सर्वसाधारणको झन्डै 4 करोड रुपियाँ ठगेको छ। विभागको उजुरीमा 91 लाख हाराहारीमा ठगिएको उजुरी परे पनि आफूहरूको 4 करोडभन्दा धेरै रकम ठगिएको पीडितहरूको गुनासो छ। विभागले कतिपय सहकारी विरुद्ध परेको उजुरी सहकारी र बचतकर्ताहरूलाई राखेर छलफल पश्चात मिलापत्र गराउने गरेको छ, तर मिलापत्र हुन नसकेका उजुरी प्रहरी कार्यालयसम्म पुग्ने गर्छन्। काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालनमा रहेका 41वटा सहकारी विरुद्ध विभिन्न समयमा विभागमा उजुरी परेको छ। यो उजुरी प्रहरीमा मिलापत्र हुन नसकेका मुद्दाहरू हुन्।
रकम कलमको काम गर्ने, पैसाको कारोबार गर्ने, बचत ऋणको काम गर्ने धेरै सहकारी संस्थामा अधिकांश चाहिँ ती टाइपका सहकारीहरूमा समस्या देखिएको हो र तिनै समस्या चाहिँ हाइलाइट भएर हजुरहरू कहाँ नै मिडियामा पनि पुगेको हो। तर के हो भने हामीले झन्डै 30,000 प्लस सहकारी छन् भनिरहँदाखेरि सबै सहकारी खराब छन्, सबैले गलत गरेका छन् भन्ने हिसाबले हामीले आगामी दिनमा ट्रिट नगरिकन जसले गलत गरेका छ त्यसलाई चाहिँ नियम कानुनको घेराभित्र ल्याएर त्यसलाई सच्याउने, त्यसलाई करेक्सन गर्ने, आवश्यकता अनुसार कारवाही गर्ने, जरिवाना गर्ने, त्यो लाइनमा अगाडि बढ्नुपर्ने अवस्था हो अहिलेको।
गएको आर्थिक वर्ष 76-77मा 15वटा सहकारी विरुद्ध विभागमा उजुरी परेको थियो। यो सङ्ख्या घट्ने भन्दा बढ्दो छ। अहिलेसम्म सहकारीको नाममा ठगेका घटना सार्वजनिक भएको तथ्याङ्क काठमाडौँको मात्रै हो। यो खालको गोरखधन्दा चलाउने संयन्त्र देशभरि नै सक्रिय छ। सर्वसाधारणलाई भुल्याएर बचत गर्न लगाउने अनि आफूहरूलाई पुग्दो भएपछि टाप कस्ने सहकारीको नयाँ विशेषता बनेको छ। सहकारीको ठगीमा सामान्य सर्वसाधारण मात्र होइन, विशिष्ट श्रेणीका व्यक्तिहरू पनि फसेको उदाहरणहरू प्रशस्त छन्।
ग्रामीण तथा दुर्गम भेगसम्म वित्तीय पहुँच विस्तार गर्ने उद्देश्यले गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नाराका साथ स्थापना गरिएका सहकारीहरू अहिले यसरी दूषित भएका छन्, जति निन्दा गरे पनि सायद त्यो कमै हुन्छ। जसले दिनभरि ज्याला मजदुरी गरेर कमाएको पैसा छाक काटेर जम्मा गरे, आज त्यही आफ्नो बचत गरेको पैसा फिर्ता देऊ न भन्दै काम छोडेर सहकारी धाइरहेका छन्। आकर्षक ब्याजको नाममा विभिन्न अफर ल्याएर सर्वसाधारणलाई लोभ्याउँदै करोडौँ जम्मा गर्न लगाएका दर्जनौँ सहकारीले त यति बेला कार्यालयमा भोटे ताल्चा मारेर कुलेलाम ठोकिसके। एउटा बिराउने शाखा पिराउने भने जस्तै केही सहकारीको फटाइले यति बेला समग्र सहकारीको बदनाम भएको छ। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।